कहाँ छन् भन्ने चाहिँ थाहा छ?
हामीलाई थाहा भइसकेको छ, नजिक छौँ, हामीले लोकेट गरेको छौँ,
कति समय लाग्ला? कति समय लाग्ला यी सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वका तपाईँ गृहमन्त्री,
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यस कारण हामी पुरै कोसिसमा छौँ।
भनेपछि कहाँ छन्
हाम्रो फुल
तपाईँ गृहमन्त्री हुँदाहुँदै न्याय
भन्ने थाहा छ?
एफोर्ट। हजुर, मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन
पाउँछ?
राजीनामा पत्र खल्ती भइसकेको छ अहिले।
चेन्ज भएर अर्को कोर्टमा छ।
अहिले खल्तीमा राजीनामा बोकेर हिँड्नु परेको स्थिति छ भन्ने हिसाबको समस्याको कुरा दर्शाएको देखिन्छ रास्वपाले, यो के हो त?
त्यो सरकारलाई अस्थिर बनाउने, आफैले आफैलाई बिगार्ने बाटो हो यो। यो हल्ला गर्दै हिँड्ने कुरा होइन। नीतिगत असहमति छ भने बाहिरिने कुरा, किनभने उनीहरू सरकारमा जानु आफैमा गल्ती हो, किनभने उनीहरूलाई सरकारमा जाने आदेश होइन जनताको। प्रतिपक्षको रूपमा संसदमा हाम्रा मुद्दा उठाऊ भनेर जनताले पठाइदिएको त जसरी पनि गठजोड गरेर सत्तामा जाऊ, समीकरण मिलेर पैसा कमाऊ भन्ने मतादेशै हो। त्यो भयो भने जनतासँगको उनीहरूको जुन एउटा एट्याचमेन्ट हुन्छ त्यो चाहिँ पातलिँदै जान्छ र जनता चाहिँ टाढिँदै जान्छन्। इलामको उपनिर्वाचनले त्यही दिन उनीहरू पन्छिनु पर्ने मैले देख्दा। अब अहिलेसम्म उनीहरू त्यहाँ बसेर झन्डा हल्लाए, अब त्यहाँ कहाँ के भयो अनि उनीहरू बडबडाउन थाले, त्यो भन्नुको केही अर्थ छैन। त्यसरी भन्दै हिँड्नु पनि हुँदैन। त्यस्तो केही नीतिगत असहमति छ भनेदेखि यो कुरामा हाम्रो नीतिगत असहमति देखा पर्यो, अब हामी सरकारबाट बाहिर थपकन बाहिर निस्किने हो। यो हल्ला गर्नुको मतलब चाहिँ बार्गेनिङ बढाउने भन्ने कुरा हुन्छ। यसबाट उनीहरूको क्रेडिबिलिटी नै कमजोर हुँदै जान्छ। मेरो रिकमेन्डेसन के छ भने यतातिर रासोपाले लाग्नु सर्वथा अनुचित छ। उनीहरूले गल्ती त गरे, मैले देख्दा एउटा पनि सही काम गरेको छैन उनीहरूले यता आएर, किनभने उनीहरू बेग्लै एउटा आदर्शको लागि त्यहाँ पठाइएका थिए। त्यो आदर्श त अब विद्यमान रहेन नि। तपाईँ सोसियल मिडिया अहिले हेर्नुभयो भनेदेखि त प्राय ऊ हाम्रो यो हर्क साम्पाङको पनि नाम आउँदैन, रवि लामिछानेको पनि ओह्रालो नै छ, खालि एउटा बालेन शाह चाहिँ अलिकति ट्याउँ ट्याउँ देखिएका छन्। तर यही तरिकाले उनीहरू गइरहने गइरहने हो भनेदेखि त फेरि पुरानै दलको पुनर्स्थापनाको विकल्प बन्दैन। यो उपनिर्वाचनले बझाङमा पनि यही भयो, इलाममा पनि यही भयो।
तर भ्रष्टाचार नियन्त्रणमा ठुल्ठुला माछा झ्यापझ्याप समाउने गिरिबन्धुसम्म पुग्ने भन्ने समस्यालाई समाधान गर्ने कुनै उपाय देखिँदैन त्यसो अहिले।
होइन, गिरिबन्धु भ्रष्टाचारसँग सम्बन्धित भएन, गिरिबन्धु चाहिँ नीतिगत निर्णयसँग सम्बन्धित भयो गिरिबन्धु। किनभने केपी ओलीको भनाइ मान्ने हो भनेदेखि 52 बिघा जुन काङ्ग्रेसको पालामा गयो त्यसैको पथ पछ्याउँदै संसदले चाहिँ गिरिबन्धुसँग जोडिएको जुन ऐन कानुन हो त्यसलाई संशोधन गरेको छ। यो हिसाबले त यसको लागि त संसद जिम्मेवार हुनु पर्यो। यो त संसदले गरेको निर्णय हो। किन आँखा चिम्लेर जे पनि पास गर्ने? सरकारले ल्यायो, सरकारले ल्यायो, किन आँखा चिम्लेर पास गर्ने? यो हुँदैन भन्नु पर्दैन। त्यस कारणले यो संसदकै जिम्मेवारी हो मैले देख्दाखेरि। अब यिनीहरूले चाहिँ के कसो प्रपञ्च गरेर त्यो डकुमेन्ट ल्याएका थिए, त्यो विधेयक ल्याएका थिए, त्यो चाहिँ उनीहरूले नै भन्नु पर्यो। अब गिरिबन्धुलाई पनि म भेटेर आएँ, उनको भनाइ के थियो भने यो त राज्यको सम्पत्ति होइन, हाम्रो प्राइभेट कम्पनी हो यो। उनी के भन्न खोज्दै थिए भने हाम्रो प्राइभेट कम्पनी थियो, मैले बेचेँ, मैले किनेँ, त्यो मेरो कुरा हो। अब संसदले के बुझेर चाहिँ यो विधेयक पारित गरेको थियो त, त्यो भन्नु पऱ्यो नि त। उसले के बुझेर पारित, कि नबुझे पारित गर्ने भन्नु पऱ्यो। कहिलेकाहीँ यिनीहरू नबुझी पनि पारित गर्छन्। एउटा विद्युतीय कारोबार ऐन भन्ने एउटा थियो त्यहाँ, उनीहरूलाई त यो हाइड्रोसँग सम्बन्धित होला भन्ने लागेछ, ख्वाप्प पास गरिदिए। तर विद्युतीय कारोबार ऐन भनेको के हो भन्नु तपाईँलाई थाहा छ? विद्युतीय कारोबार ऐन
त्यो भित्र अनेक पर्ला नि, त्यो त एक्ज्याक्ट थाहा भएन।
त्यो त योसँग सम्बन्धित भयो, यस त्यो बिजुलीसँग सम्बन्धित छैन।
योसँग सम्बन्धित पर्यो, त्यो परेन।
तर सांसदले चाहिँ यो बिजुली बाल्नेसँग सम्बन्धित भनेर पारित गरिदिए, ए ठिक छ बिजुली त चाहिन्छ त, बिजुली लोड सेडिङ भइरहन्छ, बिजुली चाहिन्छ भने घ्वाप्प पास गरिदिए। तर त्योसँग सम्बन्धित थिएन यो विद्युतीय कारोबार भनेको, योसँग सम्बन्धित थियो।
यो इन्टरनेट अनेक।
उनीहरूले चाहिँ हाइड्रो हो भन्ठाने, सबै त्यो हाइड्रोका चाहिँ मफियाहरू, हाम्रो गोविन्द केसीको भाषामा हाइड्रोका मफियाहरू त्यहाँ सांसद भएर गएका थिए, ती मफियालाई त यो चाहिन्थ्यो, ताली पिट्दै पारित भयो। त्यही मध्ये एउटा गिरिबन्धु टी स्टेट हो भने अब हामी यसको जिम्मेवारी कोबाट फेरि गिरिबन्धुबाट लिने? त्यस कारणले हाउस यसको लागि जिम्मेवार देख्छु म। अब जहाँ हाउस यस्तो गरेर हिँड्छ, केही नबुझिकन चाहिँ लेप्पा लगाउँछ, हामी बाहिरबाट के गर्नु? त्यस कारण योग्य मान्छे त्यहाँ लैजाऊ न भन्ने हाम्रो कुरा यो थियो।
अब डाक्टर साहब त्यसो भए यो सहकारी पीडितका कुरा अब काङ्ग्रेसले पनि बिर्सियो, अहिले अलिअलि अरब अरब खाने बुढाबुढी सहित मिलेर खाएका अभियुक्तहरू समातेको पनि देखिन्छ, देखिने चाहिँ अब न्याय पाइरहेछन्, अवस्था के भइरहेछ त पीडितहरूले? यो सहकारी पीडित
कुनसँग सम्बन्धित? अनि सहकारी चाहिँ, सहकारी यिनीहरूले योजनाबद्ध सहकारी सके त सहकारी मन्त्रालय नै पनि छ कि अहिले यहाँ सके सहकारी मन्त्री एउटा हाम्रा चित्रबहादुर केसी त सहकारी मन्त्री नै हो भन्दै हिँड्थे त।
मन्त्री छ नि त, हो थिए, भएका थिए, हो आफै थिए त, अहिले ए विरोध गरिरहेको छन् फेरि।
अनि सहकारीको अर्को एउटा सहकारी बोर्ड पनि छ क्यारे, अनि ठाउँ ठाउँमा सहकारीको अध्यक्षहरू हुन्छ, ती जम्मैलाई अब किरिप झिरिप पारेर दुई भाटा हाल्ने हो भने सहकारीको चाहिँ कुनै पनि यो जोखिमको कुनै कुरा छैन, खालि हामीले नबुझेर मात्रै हो।
छ बोर्ड छ, ऐन छ।
जस्तो अब त्यही भनिरहेको थियो त्यो एउटा सुधीर बस्नेत भन्नेले मलाई चाहिँ थुनेर होइन, मलाई मौका दिनु, सहकारीको सम्पत्ति छँदैछ, म भुक्तानी गरिहाल्छु त्यो भन्थे। त्यसपछि इच्छाराम तामाङ जेलैमा छन्। यिनीहरूले बनाएको नियमअनुसार के छ भने 2 वर्ष त्यहाँ बसेपछि सकिन्छ अरे।
होइन, अब यहाँ जीपी पनि बिर्स्यो, रवि त बिर्सिनै सके, काङ्ग्रेसले पनि के हेरिरहेको छ डाक्टर साहब यहाँ यत्रो सुनियो पहिला।
सबभन्दा बढी सहकारीमा काङ्ग्रेस र एमाले नै सबैभन्दा बढी चाहिँ सहकारीमा जोडिएका भनेर म सुन्छु।
अनि
त्यस कारण यो रवि लामिछाने रवि लामिछाने भनेर यी फटाहरूबाट चाहिँ बचाउने प्रपञ्च हो कि जस्तो लाग्दैछ मलाई अहिले चाहिँ। सबै रवि लामिछाने रवि लामिछाने भन्ने, जीबी राई कहिले दुबई भन्ने, कहिले क्वालालम्पुर भन्ने, इच्छाराम तामाङ जेलमा हुने, अनि बचतकर्ताको सम्पत्ति चाहिँ हिनामिना हुने।
रवि गृहमन्त्री भइरहने।
अब रविले बस हामी जम्मै अब हामी परपीडक हौँ नि नेपाली त, मैले नै 100 दिन काम गर्ने हो न केटालाई भनेको, रवि लामिछानेको राजदूत हुन भन्दै कमैयाहरूले।
अनि अनि
अब यहाँ बोल्नै हुँदैन
त्यसो भए डाक्टर साहब यो सरकार कस्तो, प्रचण्ड आज पनि बोल्दै थियो यो आनन्दले जान्छ भनिरहेको छ सरकार प्रचण्ड मजाले।
होइन, उनले भनाइ उनको भनाइमा त के विश्वास गर्नु र, तर मलाई चाहिँ खालि लागेको कुरा के भने केही न केही रहस्य बिना प्रचण्ड चाहिँ पल्टुराम भएका छैनन्। अब उनलाई फर्केर जाने ठाउँ म चाहिँ देख्दिनँ, खालि म यति आकलन गर्न सक्छु।
त्यो अवस्थामा यो अलिकति लामो जाला अथवा अरू कुनै।
होइन त्यस्तो होइन, यो चाहिँ मैले देख्दा मैले भने नि यो केही न केही रहस्य बिना प्रचण्डले डाइभ हानेका छैनन्। प्रचण्ड स्वार्थी छन्, आत्मकेन्द्रित छन्, पदखोर छन्, त्यो कुरा सत्य हो, तर बिल्कुल दिमाग नभएको मान्छे त होइनन् नि। त्यसकारण उनले चाहिँ यो सब देखेर बुझेर नै डाइभ हानेको हुनुपर्छ। त्यो हिसाबले यो सरकार अलिक दिन जान्छ, म चाहिँ यति भन्न सक्छु। बाँकी के हुन्छ त्यो म भन्न सक्दिनँ,
अन्तिममा डाक्टर साहब एउटा नयाँ चर्चा जुन विद्या भण्डारी फेरि एमाले सक्रिय कार्यकर्ता भएर आएर भविष्यको पहिलो महिला प्रधानमन्त्री सहित राष्ट्रपति हुने राष्ट्रपति त भइसक्यो, प्रधानमन्त्री अध्यक्ष एमालेकै भन्ने चर्चा यो सम्भव हुन सक्छ?
सम्भव छैन त्यो, अब छैन।
छैन। तर यो हल्ला के हो?
होइन, हल्ला प्रायोजित हल्ला हो र यो विद्या भण्डारीका अन्धभक्तहरूले चलाएको प्रोपोगेन्डा हुनुपर्छ। किनभने अब केपी ओलीको कार्यशैली अत्यन्त ब्रुटल छ होइन, व्यक्तिवादी अहङ्कारी छन् उनी, कसैलाई पनि चाहिँ सम्बोधन गर्ने व्यवस्थापन गर्ने शैली उनीसँग छैन। यस्तो बेलामा त ठुलो पङ्क्ति त त्यहाँ त निराश छ, ती चाहिँ हात्ती हौवाहरूले चलाएको यो हल्ला हो। मेरो विचारमा त्यस्तो कुरा हुँदैन कहिले पनि, म सम्भव।
अध्यक्ष हुन सक्दैन विद्या भण्डारी।
अब हुन त अब यो यस्तो गरिब देश छ जसलाई जे बनाइदिए पनि हुन्छ, नेता स्वास्नी हुने बित्तिकै राष्ट्रपति हुने, मन्त्री हुने, देशमा जे पनि हुन्छ, तर त्यो स्वाभाविक हुँदैन। म त्यस्तो कुरा अहिले नै अपेक्षा गर्न चाहन्न।
हस्, मिडियामा आएको भन्दा पनि त्यहाँको भित्री कुरा समाचारहरूमा आए। यो यसले अलिकति बहस ल्याएको छ, साँच्चै नै कतिको प्रभाव पारेको छ र यसले के असर गर्छ कानुन बनाउने ठाउँमा, यो कुरा चाहिँ के हो डाक्टर साहब?
होइन, यो अब पहिल्यै गगन थापाले भनेको छ नि त, अब चिनले बनाइदिएको संविधान सभा, नर्वेले बनाइदिएको फर्निचर, अनि अमेरिकाले बनाइदिएको माइक, इन्डियाले दिएको गाडी चढेर संविधान सभाभित्र जाने अनि मुठी बजार्नेको के अर्थ हुन्छ कामरेड भनेको छ नि त उहिले।
ए
सत्य हाम्रो यही हो नि त। त्यसमा खाजा पनि यिनीहरूले खुवाउँदा रहन्। अहिले के होइन, खुवाउनु जसकै खुवाउनु त्यो अर्कै कुरा भयो, तर यो तिनवटा चारवटा कुरा जब कुनै अर्काले गरिदिएको छ भने अनि पाँचौँ कुरा पाँचौँले गरेको छ भने यो पनि विषयवस्तु हुन्छ र भने।
त्यस्तै स्टाइलको खुवाउँदो रहेछ होइन?
सम्पूर्ण यो देशको केही पनि हाम्रो हातमा भएका मोबाइलदेखि लगाएको घडीदेखि लगाएको चस्मादेखि टेलिफोन यो टक गर्ने बुमदेखि
त्यो त सम्पूर्ण आश्रितै छ भनौँ न होइन?
अनि जम्मै अर्काको छ भनेपछि अनि त्यो भात एउटा मात्रै अर्काको खाएँ भनेर यी ल्वाङ्गेहरूले के भनेको मैले बुझ्दै बुझिनँ।
अब त एनजिओहरूले जसरी खाजा लिएर पुगेर जुन किसिमको जनता गर्छन् भनेदेखि नेपाली जनताको कर उठाएर चाहिँ के गर्छन् भन्ने किसिमको प्रश्न यता पनि ढल्केको छ कानुन बनाउने ठाउँमा। हजुरले अघि भनेको इतिहासको कुरा हेर्ने हो भने त त्यो सर्वस्वीकार छँदैछ फेरि।
अब यो एकदम एनजिओलाई बदनाम गर्ने, एनजिओलाई लखेट्ने कुरा जस्तो मलाई लाग्छ। किनभने त्यहाँ एनजिओको खाजाको प्याकेट त्यसै गाई भैँसी त्यो यो के यो छाडा छोडेका चाहिँ अथवा अशक्त गाईबस्तु अथवा अशक्त बालबालिकाहरूलाई कसैले खाना बाँडे जस्तो त होइन नि यो। यो कोरोनाका बेला वीर हस्पिटल अगाडि लाइन लागेर खानेको प्याकेट बाँडे जस्तो हो र यो। भनेपछि त्यो कुनै एउटा एनजिओले त्यो एउटा प्रोग्राम गरेको थियो जहाँका अतिथि गृहमन्त्री लगायतका जहाँका सहभागी भनौँ न, जहाँका सहभागी गृहमन्त्री लगायतका मान्छेहरू थिए।
रवि त्यहाँ रामहरि खतिवडाले चाहिँ जिस्क्याएको जस्तो गृहमन्त्री तपाईँकै लागि होला यस्तो आजको शिष्टाचार भव्य भनेर गरेको भनेको अपुष्ट समाचार चाहिँ आएको हो, त्यो व्यङ्ग्यात्मक हुन सक्छ सक्दैन?
होइन, त्यो व्यङ्ग्यात्मक सेगमा त त्यो चाहिँ अब कस्तो हुन्छ नि, हल्का कुरा हुन्छ। मुख्य कुरा चाहिँ के हो भने जस्तो अब हामी यहाँ एउटा यो कार्यक्रम गर्दैछौँ होइन, यहाँ कुनै एउटा खाजा आयो होइन, कुनै एउटा खाजा आयो, अब त्यो खाजा यो संस्थाले होस्ट गरेको कुरा न हो।
त सम्भव छ।
अब यो खाजा कहाँबाट आयो, यो खाजा कसरी आयो, त्यसको सर्टिफिकेसन गरेर मात्रै मैले खाने कि म एउटा गेस्ट हुँ, तपाईँहरू होस्ट हुनुहुन्छ, अफर गरेको खाजा खाने भन्ने कुरा भयो। अब त्यो केसमा जाँदाखेरि अब त्यहाँ चाहिँ 150 जना कतिजना छन्, तिनीहरूको चाहिँ मिटिङ छ, त्यसकारण खाजा मैले लिएर आएँ भनेर कुनै कथित एनजिओले त्यहाँ खाजा लगेको कुरा त होइन होला, त्यो उनीहरूको कार्यक्रम होला, मेरो विचार उनीहरूको कार्यक्रम होला, त्यो सदा नसदा भन्ने कुरा भएन।
सदाकालदेखि भइरहेको कुरा रहेछ होइन कि के हो?
कार्यक्रम सदा कहाँ हुन्छ र, कहिले काहीँ नै हुन्छ, खाजा सधैँ त खान पाइँदैन नि
एनिवे योभन्दा अगाडि सहभागी व्यक्ति चाहिँ फरक फरक हुन्छन् बेला बेला, यो सरकार फरक हुँदासम्म होइन
होइन। अब त्यो यहाँ कस्तो हुन्छ भने कुनै यस्ता समिति समिति के के भन्नेहरूलाई चाहिँ यस्ता एनजिओहरूले तालिम सालिम यस्तो गरेका हुन्छन्, कहीँ बाहिर गइरहेका हुन्छन्, कहीँ भित्र गइरहेका हुन्छन्, त्यो कार्यक्रमको नेचर हेरेर हुन्छ।
छन्।
त्यो मध्ये एउटा कार्यक्रम हुनुपर्छ यो भनेपछि त्यो एनजिओकै कार्यक्रम हो। एनजिओको कार्यक्रममा एनजिओको खाजा नभएर कसको, तपाईँको हाम्रो चाहिँ हुन्छ त? यो कुरा कसले ल्यायो म यी मान्छेदेखि अचम्म लाग्छ क्या।
हो, यो त गोप्य बैठकमा हुँदो रहेछ, ढोका बन्द गरेर खानेकुरा रहेछ यो, के के हो?
होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, भनिहालेँ नि। जस्तो यिनीहरूको के हो त, यिनीहरूको यो समितिको बैठक हो भने समितिको बैठक हो, समितिको बैठकमा कहाँबाट खाजा जाने प्रचलन हुन्छ त्यो अनुसार हुन्छ। समितिका सदस्यहरूलाई जहाँ चाहिँ गृहमन्त्री पनि सहभागी हुन्थे वा गृहमन्त्री नै त्यो समितिका सदस्य थिए, तिनीहरूलाई चाहिँ त्यो जसलाई यिनीहरूले एनजिओ भनेका छन् त्यसले एउटा तालिम दिने थियो त्यहाँ, उसको तालिम हो त कसको खाजा हुन्छ त भने नि।
अब ठिकै छ, कानुन निर्माण गर्ने यस्ता समितिहरूमा यसरी पस्नु सदाकालदेखि नै अथवा भइरहेको अवस्थालाई कसरी मान्ने त? मान्ने जसरी पनि हामीले अथवा
होइन होइन त्यस्तो होइन के, चिज जस्तो हो त्यसरी नै बुझ्नु पर्यो। यो थपघट गरेर बुझ्ने हाम्रो चलन अनौठो छ क्या। यो कार्यक्रम के कार्यक्रम हो त? अघि मैले भने नि, जस्तो सांसद भए, समितिका सदस्यहरू भए, अथवा संसद सचिवालयका कर्मचारी भए, अथवा न्यायालयका कर्मचारी भए, अथवा कोही पनि भए, महान्यायाधिवक्ताको कार्यालय भयो, त्यहाँका कर्मचारीलाई कुनै एउटा एनजिओले तालिम दिने सम्बन्धी कार्यक्रम हो भने त्यहाँ एनजिओको खाजा नभएर राष्ट्र ब्याङ्कको खाजा हुन्छ त भने। गोर्खाले के भनेको म बुझ्दै बुझ्दिनँ, जे भए पनि लडाइँ गर्ने कि यिनीहरू।
तर अब चर्चा चाहिँ रवि लामिछानेले बहिष्कार गरे, रामहरूले यसो गरे, राजीनामा दिनुपर्छ रामहरूले भन्ने प्रश्न आयो बाहिर चर्चा भयो।
होइन, किन किन राजीनामा दिनुपर्ने भने पहिला त्यो बुझ्नु पऱ्यो नि, किन राजीनामा दिनुपर्ने
यिनको साँठगाँठ एनजिओसँग यहाँभित्र के गरे, अनेक के के गरे भन्ने कुरा
होइन। त्यो बुझेँ त के हो त भने खाजा मैले भने नि, कुनै मानिलिउँ कुनै एउटा प्रशिक्षण कार्यक्रम रहेछ र त्यो चाहिँ कुनै एउटा एनजिओले प्रायोजना गरेको रहेछ मानिलिउँ, अनि त्यहाँ एनजिओको खाजा नभएर कसको खाजा जान्छ त भने नि। मलाई चाहिँ यो त्यस्तो खालको हो भन्ने नै लाग्दै लाग्दैन। हो भने पनि मलाई चाहिँ सबभन्दा पहिला सूचना चाहियो, अनि मात्रै बोल्नुको अर्थ बन्छ। अब बाटाको चाहिँ उडन्ते खबर टिपेर बोल्दै हिँड्न थालियो भने त हाँस्दैनन् मान्छे भने। भोलि एउटा विषय एउटा हुन्छ, प्रस्तुति अर्कै भइदियो भने अनि पर्दैन अप्ठ्यारो। त्यस कारणले यो खाजामा जे यिनीहरू लडाइँ लडिराखेका छन् त्यो मैले लेख्दा वास्तविकतासँग जोडिँदैन। त्यसको वास्तविकता भनेको त्यो कुनै एउटा प्रोजेक्ट हुनुपर्छ, त्यो एउटा कुनै एउटा कार्यक्रम हुनुपर्छ, जसको कार्यक्रम हो त्यसले खाजा लग्यो। अब त्यो कार्यक्रम लाने मान्छे चाहिँ एनजिओ पर्यो समूहले, अनि एनजिओले आफ्नो कार्यक्रममा एनजिओको खाजा नबाँडेर के त राम भण्डारको खाजा बाँड्छ त कि राष्ट्र ब्याङ्कको बाँड्नुपर्ने त्यहाँ?
पर्यो
जहाँसम्म हामीले चाहिँ अवलम्बन गरिरहेको जीवन पद्धतिको बारेमा मैले अघि उल्लेख गरिहालेँ। चाइनाले बनाइदिएको कन्फरेन्स हल चाइनाले बनाएको होइन, सबैलाई थाहा छ।
एकदम हो।
त्यहाँको फर्निसिङ नर्वेले गरिदिएको, त्यहाँको माइक चाहिँ अमेरिकाले हालिदिएको, अनि इन्डियन गाडी चढेर जाने होइन त, हाम्रो आफ्नो छ त बस, इन्डियन एम्बेसीले दिएका गाडीहरू चढेर जाने हो, त्यो एम्बुलेन्स होस् अथवा कुनै अर्को बस होस्। अनि यो इन्डियन गाडीमा किन चढेको चाहिँ भन्न नसक्ने, लुरुक्क एनजिओको इन्डियन गाडीमा चढ्ने, अनि अरू सबै कुरामा उनीहरूका चाहिँ स्वार्थ अनुसारको लेनदेन गर्ने, आदान प्रदान गर्ने। अनि तिनीहरूमध्ये एउटाले खाजा सप्लाई गर्यो भनेर किन आत्तिने हो मैले बुझ्दै बुझिनँ। यो त्यस्तो विषय होइन क्या जस्तो यिनीहरूले भनेका छन्। त्यसै अत्तन्न पत्ता एउटा एनजिओले काहीँ लगेर खोइ मेरो घरमा आजसम्म कसैले एनजिओले कुनै खाजा ल्याइदिएको छैन त। अनि किन सरोकारै छैन हाम्रो। कुनै कुनै कार्यक्रममा म गएँ भने म पनि खाजा खान पाउँछु, त्यो एनजिओकै खाजा हो। अनि यसमा बवन्डर गर्नुपर्ने कुरा के छ? त्यही गगन थापाले भने जस्तो इन्डियन गाडी चढेर जाने, चाइनाले बनाएको हलमा, नर्वेले बनाएको फर्निचरमा बसेर, अमेरिकाले दिएको माइकमा गएर ए दारा किट्नु, यस्ता दारेको के अर्थ हुन्छ भने नि सत्य त यही हो नि।
एकदम।
र यसरी बनेको संरचनामा स्विडेनले ल्याएर खाजाको एउटा पोको राखिदियो, गोर्खाले खाए, अनि यसमा लडाइँको कुरा के छ भने
ए एनजिओले काम राम्रै नेपालमा गरेका छन्, के छ? गाउँ गाउँमा जाने भन्छन्, ठुल्ठुला नेताकै एनजिओ धेरै छन् भन्छन्, फन्डिङका कुरा भन्छन्, यो खास चाहिँ के छ? विकृति मान्ने कि के मान्ने?
होइन, किन विकृति मान्ने? एनजिओ विश्वव्यापी छ, हामी परनिर्भर छौँ, हामी एनजिओ निर्देशित हौँ, हामी केही पनि काम गर्दैनौँ, पसिना बगाउँदैनौँ।
एकदम।
जसले केही पनि काम गर्दैन अनि त्यसले अलिकति दाल भातको व्यवस्था त गर्नु पर्यो होला नि त, त्यो काम एनजिओले गरेको छ। अब एनजिओ कस्तो हो के होमा डिबेट गर्न सकियो, तर ग्राउन्ड रियालिटी त्यही हो। 40-45 हजार एनजिओहरू छन् भन्ने छ नेपालमा, गाउँ गाउँमा भन्ने कुरा त्यही हो। डडेलधुराको कुरा हेर्ने सबभन्दा धेरै एनजिओ शेरबहादुर स्वास्नी छ भन्ने सुन्छु, त्यसैलाई प्रयोग गरेर शेरबहादुर निर्वाचित भएर आउने हो।
हो,
अनि त्यसरी निर्वाचित भएर आउने र सलाम खाने अनि एनजिओलाई गाली गर्ने, यो एनजिओलाई गाली गर्ने गोर्खा देखेर मलाई छक्क लाग्छ।
कनेक्सन त्यहाँसम्म पुग्छ है एनजिओको कनेक्सन।
होइन, कनेक्सनको कुरा होइन भए, यो त एउटा सञ्जाल हो, विश्व ग्लोबल यो कनेक्टिभिटी हो। अब के गर्ने त भने नि हामी जति पनि यहाँ महिला अधिकार कर्मी भन्नुहोस्, जनजाति अधिकार कर्मी भन्नुहोस्, मिडिया कर्मी भन्नुहोस्, तिनीहरूको चाहिँ खुट्टा टेक्ने आधार के हो त?
महिला अधिकार कर्मीका कुरा पनि गर्छन्, अनेक गर्छन्।
अनि कसैको पनि खुट्टा टेक्ने आधारै के हो त भने नि, के आधारमा खुट्टा टेक्ने हामीले? जस्तो म काठमाडौँ छिरेँ, यहाँ मेरो खुट्टा टेक्ने आधार के त? एक दिन म एउटा साथीसँग लेपासिएर न्यु रोडमा एक रात सुतेँ त्यहाँ, अनि भोलिपल्ट म किर्तिपुर उक्लेँ। अर्को साथीसँग म 10-12 दिन जति त्यसरी नै लेपासिएर बसेँ। त्यसपछि होटलमा पसेँ। होस्टलमा 15 रुपियाँको घरभाडा हुन्थ्यो, होस्टेलको फी 15 रुपियाँ हुन्थ्यो, अनि क्याफ्टेरियाको भान्सा चाहिँ 150 को हुन्थ्यो। मैले यत्रो धेरै पढ्न सकेँ। त्यो नभए मैले कसरी पढ्थेँ होला त? अब त्यो होस्टेल पनि इन्डियाले नै बनाइदिएको हो, अनि के गर्ने त, गफ के गर्ने? त्यो गान्धी भवन भन्ने इन्डियाले नै बनाइदिएको, त्यो लाइब्रेरी भन्ने चाइनिजले नै बनाइदिएको हो। के गफ गर्ने त यस्ता परनिर्भरले? हिम्मत छ भने आफै पसिना बगाउँ, आफै खेतीबारी गरौँ, आफै उत्पादन गरौँ, एनजिओलाई चाहिँ अस्वीकार गरौँ। एनजिओबाट खुट्टा टेक्ने, भारतले बनाइदिएको हस्पिटलमा ट्रिटमेन्ट गर्ने, जापानले बनाइदिएको हस्पिटलमा ट्रिटमेन्ट गर्ने, चाइना अनि चाइनाले बनाइदिएको चक्रपथमा, चाइनाले बनाइदिएको कन्फरेन्स हलमा कड्किने, अनि चाइनाले नै दुधका, त्यसको अर्थ हुन्छ केही पनि?
बाटाको कुरा, चक्रपथको कुरा हेर्नु न अब यहाँ एकदम।
रियलिस्टिक हुनु पर्यो अब नेपालीले पनि। हावादारी कुरा गर्नुको केही अर्थ भन्दैन। हावादारी कुरा गरेर कहाँ पुगिन्छ भने, उही झापामा अस्ति गएको, त्यहाँ दुर्गा प्रसाईले भन्दै थिए त्यति बेला यहाँ यति हुन्थ्यो, यहाँ धान यति उत्पादन हुन्थ्यो, यसरी धान उत्पादन यहाँबाट धान निर्यात गरिन्थ्यो, अब अहिले आलु पनि उतैबाट ल्याइन्छ भन्छन्। यही हो कुरा। किनभने खेती गर्ने मान्छे कोही पनि छैन। खेती गऱ्यो भने त्यो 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 बालीको त्यो बिउको रिटर्न पनि हुँदैन। अब जस्तो अहिले नै भनौँ न, अब अहिले चितवनको हिजो साथीहरू भनिरहेको थिए, पटपट्टि चाहिँ मकै चाहिँ बोटैमा सुक्यो। कहाँ एउटा ठाउँको साथीहरू भनिरहेको थिए बाँदरले घोगै लाग्न दिँदैन, बाँदरले दिनको 500 ज्याला दिएर बाँदर रोक्ने मान्छे राखेको छु भन्दै थिए।
हो त, धपाउनु।
अब त्यसपछि असिना आउँछ, झरी पानी आउँछ, अनि अवस्था यस्तो छ, कसरी वैज्ञानिक खेती गर्ने, कसरी कृषि उपजको बजारीकरण र ग्यारेन्टी गर्ने, कसरी चाहिँ कृषकलाई चाहिँ सहुलियत दरमा चाहिँ मल खाद दिनेतिर एक दिन छलफल नगर्ने, अनि अर्कै देशबाट आयात गरेको खाद्य सामग्रीबाट पेट पाल्ने, अनि एनजिओले खाजा दियो भने कसले दिने त खाजा? त्यसो भने कि खाजा खान्न भन्नु पऱ्यो, खाजा खाने हो भने कि मकै भटमास खाने त?
सबै समितिमा मकै भटमास व्यवस्था गर्नु। अब नेपाली खाना
अब होइन, रोप्नु पहिला मकै रोप्नु पऱ्यो नि, पहिला मकै भटमास रोप्नु परेन। हाम्रो यही हेर्न जाउँ न, झापामा जाउँ, मोरङमा जाउँ, पारिपट्टि सबै जग्गा जमिन हराभरा हुन्छ, हाम्रोतिर बङबङती धुलो, किन कोही कामै गर्दैन नि त। किनभने काम गरेपछि प्रतिफल पाइन्छ भन्ने हाम्रो देशको अभ्यासै छैन। गुन्डागर्दी गर्नु, डाङडुङ गर्नु, लुटपाट गर्नु अनि कार चढेर हिँड्नु हाम्रो देशको अभ्यास यो हो। कसले गर्ने चिया खेती, कसले गर्ने अलैँची खेती, कसले रोप्ने अदुवा, कसले चराउने गाई, कसले सोर्ने गोबर, कसले गर्ने त्यो काम? मेरो आमाबाबुले त्यो काम गर्नु, मैले त्यो काम गरेन कहिले, मेरो छोरो त कल्पना पनि गर्दैन त्यो। अनि कहाँबाट दुध आउँछ त भने नि फेरि भान्सामा अनमोलको दुध ल्याउनु पऱ्यो, डेरीको ल्याउनु पऱ्यो कि परेन? अनि यो अब अनमोलको डेरी भनेर हल्ला गर्ने हो भनेदेखि गाई थपाउन गाई गोठमा जानु पऱ्यो, त्यस अनि रोप होइन भने पिज्जा खानु पऱ्यो।
मकै भटमास रोप्नु पर्यो। अब यहाँ हल्ला गर्छन् गिरिबन्धु त नजिकै पुगिरहनु डाक्टर साहब, अहिले गिरिबन्धुको नजिक टी स्टेट जुन हल्ला भयो यहाँ, त्यो कहाँ पुग्यो खासमा?
होइन, त्यो त अब बालेनलाई सोध्नुपर्छ भनेका छन् खड्गौलीले। अब बालेन ब्राजिल पुगेका छन्, आउन दिउँ न, यिनको जस्तो ल्वागे जवाफ दिन हामीलाई पनि आउँछ नि, आउन दिउँ। ब्राजिल पुगेका छन् अरे बालेन शाह, फर्केर आउन दिउँ, त्यहीँ पुग्यो यो। अब हामीले भनेर त हुँदो रहेछ, सबै त बालेन शाहले भन्दा रहन्। बेचबिखन गर्ने उनीहरू होइन, लुटपाट गर्ने उनीहरू, अनि जवाफ दिनुपर्ने बालेन शाहले भएपछि कुरो सिधिएन। अब अहिले ब्राजिल गएका छन् अरे, आउन दिउँ अनि भनौँला।
हो, यिनै बालेनलाई पनि यहाँ चाहिँ नीति तथा कार्यक्रम हेर्दाखेरि अब देखिहाल्यो, जम्मै उठेर हिँडे, तिनवटा टाउके नेताले यसो गर्दा हाम्रो 160 जनाको मुख बन्द गर्नु पऱ्यो भनेर आक्रोश भए बालेन। यो चाहिँ भोग्नै पऱ्यो बालेनले अब सधैँ।
होइन, राजनीति हो नि, राजनीतिमा त्यही कुरा हुन्छ नि त।
के हो?
उनले पनि त, उनले यता डोजर हाने, उता यस्तो गरे, भेट्न जाँदाखेरि भेट्नै दिन्न भने, अनि त्यो चाहिँ गर्नु हुने, अनि कुनै अर्कोले चाहिँ आफ्नो राजनीतिक अडान अनुसारको गर्न नपाइने, त्यो त राजनीति हो, त्यसलाई उनले खप्नुपर्छ, त्यसको कुनै विकल्प छैन।
हाने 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 छ नि अहिले पनि। तर पार्टीको धङधङ्गी बोकेर नआउनु भन्छ, यो सम्भव छ?
अनि उनले पनि व्यक्तिगत धङधङ्गी बोकेर नहिँड्नु यो सम्भव छ? त्यसो भने यी छाडा हुन्छ, जसले जे गरे हुन्छ भन्ने छ। उनले पनि त समन्वय गर्नु पर्दैन, उनले जे मन लाग्यो त्यो गर्नु पाउँछन्। उनले चाहिँ मैले सुरुमै भनेको पहिला श्वेतपत्र जारी गर्नु, जस्तो अहिले यही चाहिँ सटरहरू जम्मै बन्द गराए होइन, अदालतले खोल्नु भन्थ्यो, अनि के गर्ने त अब?
हो, भन्छ अब के गर्ने हो?
अनि राजनीतिलाई मात्रै ठोक्ने हामीले, नेता हाम्रो दुश्मन हो र भने, नेताहरू बेइमान छन्, अकर्मण्य छन्, त्यो एउटा कुरा भयो, तर दुश्मनी त होइन नि नेतासँग। राजनीतिक जङ्गमा यस्तो कुरा हुन्छ, प्रेम र युद्धमा जे पनि जायज हुन्छ भन्छन् नि, प्रेम र युद्धमा जे पनि जायज हुन्छ र त्यसको मापदण्ड हुँदैन, त्यसको पनि कुनै न कुनै मापदण्ड त होला नि।
लिमिट हुनुपर्छ।
तर म चाहिँ अब वेस्टर्न सोसाइटीमा प्रेम चाहिँ अलिकति एउटा आइडियलभित्र गरिन्छ होला भन्ठान्थेँ। हाम्रो एउटा यो इन्डियामा सिनेमा खेल्ने प्रियङ्का चोपडा भन्ने हिरोइन छैनन्, तिनको दुलाको त 7औं कि 8औं धोकागढीपछि यो प्रेम सफल भएको रहेछ भन्ने अस्ति मैले सोसियल मिडियामा देखेपछि त्यहाँ पनि यस्तै रहेछ भने प्रेम एउटासँग गर्ने, स्वयंवर अर्कासँग गर्ने, विवाह अर्कोसँग गर्ने, यो हो नि त मान्यता। त्यो पाइने कुरा हो र, तर अभ्यासमा त्यही छ।
होइन, अब महानगरका नीति तथा कार्यक्रम चाहिँ बन्द कोठा हुँदैन, लाइभ गर्ने कुरामा हाम्रो कुरा हो, तर अध्यक्षहरू चाहिँ छुट्टै मिटिङ गर्न थालेपछि बालेन आक्रोशित भए मेयरको हैसियतमा भन्ने आयो। यो चाहिँ अब लफडा हेरिराख्ने परिस्थिति आयो त्यसो होइन।
होइन, यो त ए बाबा हाउसै चाहिँ 3 महिना 4 महिना अवरुद्ध गर्ने मान्छेका कार्यकर्ता होइनन् यिनीहरू। यिनीहरू कुन सा दुधले नुहाएका कार्यकर्ता हुन् भनेको। त्यसमा पनि अहिले त राजनीतिक आधारमा दीक्षित भएका भन्दा पनि मनी माइन्ड मसलबाट चाहिँ शक्ति आर्जन गरेकाहरू चाहिँ निर्वाचित भएर जाने चलन आइराखेको छ। अब त्यो चलन प्रवर्धन गरेको कसले हो त भन्दा त्यो यिनीहरूले नै गरे हो। अहिले प्रतिभावान, प्रतिबद्ध, मेधावी कार्यकर्ताहरू राजनीतिमा जम्ने यस्तो छ र भने कि गुन्डा कि आवारा कि डन कि यस्तो मात्रै छ भन्यो भने आफूले कुटे खाएला भने डर हुन्छ।
त्यस्तासँग भिड्नुपर्ने छ बालेन शाह एक्लाले, त्यो देखिन्छ।
होइन, त्यस्ता छ होइन, त्यो कुरा आएन, त्यो त राजनीति हो, त्यसलाई उनले त सहज रूपमा लिनुपर्छ, त्यो राजनीति हो। यहाँसम्म उनी कसरी आए मलाई यसमा अचम्म लागेको छ। जे भइरहेछ म त्यसलाई स्वाभाविक भन्छु। जस्तो भनौँ न्यु रोडकै प्रकरण हो कि होइन, उनले चाहिँ उनको स्टेपिङ ठिक थियो तर उनको विधि त गलत थियो। सटर बन्द, उनको स्टेपिङ ठिक थियो तर त्यसको विधि त गलत थियो। फेरि समन्वय त गर्नु पर्थ्यो उनले, मलाई मन पऱ्यो भन्दैमा विधिको साधनमा जे पनि गर्न पाइँदैन। मैले यहाँ बोल्ने छुट पाएको छु होइन, अब यहाँ जे पनि बोल्न पाउँछु, रिस उठ्यो तपाईँलाई हान्न पाउँछु,
पाइँदैन, जे पनि बोलाउनु पाइँदैन।
जे पनि पाइँदैन, त्यो क्लियर छ नि त कुरा।
हजुर,
हो, त्यो सीमा सबले पनि बुझ्नुपर्छ। अब बालेनको हकमा जस्तो उनले न्यु रोडमा जे गरे त्यो ठिक थियो, त्यो गर्नु पर्थ्यो, तर कायदा कानुन त त्यसको आफ्नै थियो नि त। म यो गर्दैछु त भन्नुपर्छ, उनले समन्वय त गर्नै पर्छ। बालेन शाह भनेको त कुनै हान्ने रागो त होइन, जे पनि गर्न पाउने भन्ने कुरा त हुँदैन। बालेन शाहको लोकप्रियता छ, हिजो त प्रचण्डको पनि त लोकप्रियता थियो। मान्छे मारे पनि ठिक छ मार्नुपर्छ भन्थे, मान्छे मार्नु ठिक त थिएन नि, इन्टायरली गलत हो त्यो। तर त्यो पनि गर्यो माओवादीले, जनताले त्यसलाई चाहिँ सहज रूपमा लियो, किनभने उनीहरू परिवर्तनको लागि भन्ने भ्रम छर्न सफल भएका थिए। पछि आचरणले के देखायो भने उनीहरूको कुरा परिवर्तनसँग जोडिएको थिएन, उनीहरूको कुरा सिट रिक्त गराएर त्यहाँ आफू गएर बस्नु थियो।
अब यहाँ जोड्छु, बाबुरामले अस्ति आक्रोशित भने नि मलाई अहिले भारतीय दलाल भन्ने भ्याए तर यिनीहरू नै सत्ताको लागि लोभी भए भन्ने कुरा यिनको शब्द कस्तो मानिन्छ बाबुरामको त्यसो भए? यहाँ
अनि त्यो कसरी तुलना भयो त? सत्ताको लोभी र भारतीय दलाल भनेको मिल्यो त?
यो दलाल उनले भने नि यो त होइन,
होइन, मिल्यो त कुरा। म त ननसेन्स त होइन। सत्ताको दलाल भन्नु र होइन, सत्ताको दलाल भन्नु र भारतको दलाल भन्नु एउटै कुरा हो त।
ऊ आफूले ओकाले यो कुरा फेरि किन भारतीय दलाल फरक।
अनि त्यो कुरै मिल्दै मिल्दैन। जहाँसम्म बाबुरामले मलाई भारतको दलाल भन्ने भनाइ हो, त्यस्तो किसिमको विश्वास चाहिँ नेपालीहरूले गरेका छन्। अब म भारतको दलाल होइन भन्ने कुरा उनले व्यवहारद्वारा पुष्टि गरिदिनु पर्यो। नभए त अस्ति मसँग चाहिँ भरत दाहालले टकमा भनिरहेको थिए, म पनि माथिल्लो तहको माओवादी नै थिएँ, तर एकचोटि एउटा यस्तो मिटिङ गोरखपुरमा भयो जुन चाहिँ भारतीय सुरक्षा संयन्त्रभित्र भारतकै एउटा सरकारी चाहिँ निकायमा भइरहेको देखेपछि यो भारतले गराएको रहेछ भन्ने मलाई लाग्यो। त्यसपछि मैले माओवादी छोडेँ भनेका छन् उनले। अब यो दलाल नभएर के हो त यो? म यति मात्रै भन्थेँ, भारतमा बसेर नेपालमा जनयुद्ध हुन सक्दैन।
त्यो चाहिँ सक्दैन।
ठिक त्यसरी नै जसरी नेपालमा बसेर भारतीय जनयुद्ध पनि हुन सक्दैन, सक्छ त? अब उनीहरूले नै भन्नु पर्यो, उनीहरूलाई के हैसियतमा भारतले त्यत्रो आरक्षण दिएको थियो, उनीहरू दलाल हुन् कि के हुन्, उनीहरूले नै भन्नु पर्यो। यस्तालाई के भनिन्छ? दलाल भनिन्छ, प्रायोजित भनिन्छ, नेपाल र नेपाली विरुद्धको व्यूह रचना भनिन्छ, के भनिन्छ?
अब पदका लागि लोभ नगरेर बाबुराम यो अवस्थामा आएका मानिन्छ कि यो चाहिँ के मानिन्छ?
भने नेपालमा पदको लागि मरिहत्ते नगर्ने मैले देखेको भनेको कृष्णप्रसाद भट्टराई र प्रदीप गिरी मात्रै हो, अरू सबै पदको हुन्। मैले पदबाट निरपेक्ष बस्ने मान्छे मैले नेपालमा देखेको छैन। बरु मदन भण्डारी चाँडै मरेको हुनाले त्यो भन्नु अनुचित हुन्छ होला, उनले पनि अलिकति सेक्रिफाइस गरेको देखिन्थ्यो। संसदीय दलको नेता उनले आफ्नो पालामा मनमोहनलाई बनाएका थिए, उपनेता चाहिँ सिपी मैनालीलाई बनाएको थिए। यिनीहरूको पालामा सिपी मैनालीलाई त्यहाँबाट निस्किने खालको वातावरण खडा गरेपछि मलाई के लाग्छ भने बरु मदन भण्डारीमा चाहिँ अलिकति स्टेटमेन्टसिप थियो कि भन्ने जस्तो लाग्छ। बाँकी नेपाली नेताहरूमा पदबाट चाहिँ विमुख भएर बस्न चाहने खालको, बाबुरामकै कुरा गर्ने भने त सबैभन्दा पदखोर जस्तो लाग्छ मलाई। र उनले गरेका निर्णयहरू जहिले पनि यो स्वार्थन्धतामा आधारित, परिवारवादमा आधारित म देख्छु। मैले बुझेसम्म केही बिगार्ने पनि बाबुराम नै हुन्। सुरेश राज शर्मालाई त्यहाँबाट लखेट्ने कुरा भयो। त्यति बेर विदेशी विद्यार्थीहरूको फ्लो गाडी गाडी हुन्थे त्यहाँ भनेर धुलीखेलका साथीहरू नागरिकहरू अहिले पनि भनिरहेछन्। अहिले त्यहाँ मेडिकल स्टुडेन्ट पनि पाइन छोडिएको छ भन्छन्, किनभने त्यसको इमेज बिगारिदिए। र त्यो इमेज बिगार्ने कुराको पहल कदमी लिने व्यक्ति भनेको बाबुराम नै थिए। मैले चाहिँ बाबुराम देखेको यसरी नै हो, होइन? श्रीमतीलाई अगाडि सारे, छोरीलाई अगाडि सारे, आफ्नो क्याबिनेटमा जेठी सासूलाई राजनीतिक नियुक्ति नगरेको दिन हुँदैन थियो। लोकसेवा जस्तो संस्थामा आफ्नो अयोग्य साली जेठी सासूलाई लगेर भर्ती गरेपछि लोकसेवा ओह्रालो लाग्यो भन्छन् मान्छेहरू। अब बाबुरामका यी अँध्यारा पाटाहरू हुन्, केही उजाला पाटाहरू पनि छन्। काठमाडौँको सहरलाई अलिकति व्यवस्थित गरे।
तर उनको कार्यक्रममा पुराना पार्टी भनेर जस्तो गरेर नयाँलाई मात्रै बोलायो भने चाहिँ यी कतिका नयाँ हुन्छ बाबुराम त्यसो भए? उनले त्यो झल्को दिन खोजेका छन्। अघि पुराना पार्टीलाई निमन्त्रणा गर्ने, नयाँ रासोपा सिके राउत टाइपलाई मात्रै बोलायो भन्ने कुराकानी आयो।
कस्तो नयाँ रे? अनि त्यो त अब आफआफ्नोलाई बोलाउने चलन छ। अब रासोपाले पनि आफआफ्नोलाई बोलाउँछ, माओवादीले पनि आफआफ्नोलाई बोलाउँछ, एमाले पनि यसलाई त अब ठुलो कुरा नमानौँ, होइन? उनीहरूको त्यसभित्रको राजनीति के छ, अन्तर्यलाई चाहिँ अलिकति कन्सिडरेसनमा लिउँ। त्यो चाहिँ उनीहरूको एउटा नयाँ एउटा आफ्नै खालको राजनीतिक अभिष्ट होला, त्यसको चाहिँ अर्थ हुँदो हो। यस्तो कुराको त मैले त्यसमा के पनि अर्थ हुँदैन।
अनि जस्तै डाक्टर साहब, जस्तै बालेन शाहले गरेको कुरामा विधि र विधान गर्ने हो भने त जहाँ जहाँ डोजर हानिरहेको छन् विधि सङ्गत गरेका होला नि त,
होइन, अब होला नि, तर मेरो चाहिँ रिकमेन्डेसन के हो भने सबभन्दा पहिला एज ए होल काठमाडौँमा यस्ता खालका अतिक्रमण र यस्ता खालका गलत हरकतहरू, गैर कानुनी हरकतहरू कहाँ कहाँ के के भएका छन्, एकैचोटि त्यसको श्वेतपत्र पहिला तयार पारौँ र डकुमेन्ट नै बनाऊ। अनि त्यो डकुमेन्टको आधारमा चाहिँ मार्गचित्र बनाएपछि अनि यस्तो किसिमको कदम लिउँ भन्ने मेरो रिकमेन्डेसन हो। अब उनले के हिसाबले यो गरेका हुन्, कसरी गरेका हुन्, त्यो चाहिँ उनले मात्रै भन्न सक्छन्, म भन्न सक्दिनँ। उनको कार्यशैलीसँग म कहिले पनि सहमत छैन। यसरी एउटा सहरी आतङ्क यस्तो तपाईँ यिनीहरूको कार्यशैली भनेको त अहिले तपाईँ काठमाडौँमा देखिरहनु भएको छ नि त, सहरीकरण यो के अरे विकास निर्माणको काम तपाईँ देखिरहनु भएको छ नि त। यो त असारे बजेटको हरकत न हो यो। अहिले काठमाडौँमा त्यत्रो पानी नपरेर मात्रै, अहिले नत्र भने यहाँ त दह बन्ने थियो नि। अहिले त क्लाइमेट चेन्जले गर्दाखेरि पानी नपरिरहेको धमाधम यहाँ चाहिँ पिच भइरहेछ। असारमा पिच गर्ने हो र भनेपछि कुनै बालेन शाह आए पनि कार्यशैली चाहिँ म उही देख्छु। तर बालेन शाहले जे जति यहाँ कदम चालेको देखिन्छ त्यो कुरालाई चाहिँ यहाँका जनताले यस नै भनेको छ। अब हामीले भनेर हुँदैन, यहाँका जनताले बालेन शाह तिमीले ठिक गरेका छौ, गरिरहनु भनेको हुनाले अब जब जनता उनको साथमा छ भने अब जनताका प्रतिनिधि उनी निर्वाचित प्रतिनिधि हुन्, अब हामीले त्यसमा बवन्डर गर्नुको के अर्थ हुन्छ र?
एकदम।
त्यसकारण यदि म हो भनेदेखि सबभन्दा पहिला श्वेतपत्र जारी गर्ने थिएँ।
यो चाहिँ किन गर्दैन? यहाँ विज्ञ टिम पनि भनेका छन्, विभूतिकै मान्छे राखेका होलान्, अथवा यहाँ के छ त यहाँ?
अब यो सस्तो लोकप्रियताको लागि हुनु, किनभने यिनको लक्ष्य मेयर हुने होइन, यिनको लक्ष्य धेरै पर छ। त्यसका लागि यस्तो खालको बवन्डर खडा गरेर सस्तो लोकप्रियताको लागि उनले यस्तो गरेको हो। जस्तो अब धरानमा हर्क साम्पाङ चाहिँ वृक्षारोपण भन्थे, खुकुरी भेटेर हेर्थे, पानीको पाइप भन्थे नि, अब अहिले छैन नि त, कहाँ गयो त आजभोलि चाहिँ?
हो,
कि सक्यो काम त्यहाँको? त्यो उनीहरूको एउटा सस्तो लोकप्रियताको उनीहरूको आफ्नो विधि हो, उनीहरूले त्यो ठिक ठाने, उनीहरूले त्यो गरे, यो उनीहरूको चाहिँ कार्यशैली हो। म भए चाहिँ के गर्थेँ होला त भन्दा म सबभन्दा पहिला काठमाडौँमा यस्तो कहाँ कहाँ, जस्तो तपाईँ यही हेर्नु, तपाईँको न बागमती तरेर जानुहोस् कुपन्डोलमा, यो सहरको अनुहारभन्दा त्यो सहरको अनुहार धेरै राम्रो छ नि,
धेरै राम्रो छ वास्तवमा, त्यहाँ हल्ला पनि छैन, मेयर बोल्दैन पनि खोइ।
हल्ला पनि छैन, मेयर बोल्दै उन कुनै त्यो यस्तो किसिमको क्रिया प्रतिक्रिया पनि छैन। यो मान्छे काम गर्ने हो, यसलाई काम गर्न दिनुपर्छ भन्ने एउटा ललितपुरका नागरिकले फिल गरेका छन्। त्यही अनुसार चाहिँ ललितपुरको विकास निर्माण अगाडि त बागमती तर्ने बित्तिकै अर्कै स्मेल आउँछ नि। हिजो पनि म गएको थिएँ, अर्कै स्मेल छ त्यहाँ। अब यहाँ यिनै बालेन शाहले त सबै यो तपाईँ यो पुतली सडक, दिल्ली बजार, न्यू प्लाजा सारा त्यो पोहोर उनले चाहिँ बिरुवा रोपेको होइन। अब अहिले उनी बङ्की बङ हान्दैछन्
भनेपछि बालेन शाहले पार्टी खोलेर धेरै अगाडि बढ्ने यो लक्ष्य देखिन्छ अहिले हेर्दा पार्टीसँग टक्कर।
भने त्यो म भन्न सक्दिनँ। अब उनीहरू के गर्छन्, जस्तो उहाँ पार्टी नै नखोलिकन चाहिँ इमरान खानले 100 सिट जितिदिए, किनभने इमरान खानलाई सिद्ध्याउने योजना गरे पाकिस्तानीहरूले होइन, गरिसकेपछि उनीहरूलाई जेलमा लगेर कोचिदिए। त्यसपछि स्वतन्त्र रूपमा चाहिँ त्यहाँ मान्छेहरू लडे भिडे, 100 सिट जितेर आइदिए। अब बा त्यो खालको छ कि बालेन के चाहिँ थाहा छैन नि हामीलाई। अब उनले दल पनि खोल्न सक्छन् स्वतन्त्र रूपमा। भोलि मानिलिउँ 200 उम्मेदवार उठाए, मेरो क्षेत्रमा मानिलिउँ मलाई नै उम्मेदवार बनाए भने भिड्न सक्छु, बा त्यसरी जान्छन् कि उनी, थाहा छैन नि त।
बाबुराम पनि बालेनतिर जान सक्छु पनि भन्थे।
होइन, त्यो पनि हुनसक्छ, त्यो कुनै ठुलो कुरा छैन। बाबुरामलाई भोलि राष्ट्रपति बनाइदिने भन्लान्, बाबुराम राष्ट्रपति भयो भने कुनै अनौठो कुरा नै हुँदैन। अब कसरी उनीहरू गर्छन्, के गर्न चाहन्छन् त्यो हामीलाई थाहा छैन, त्यो चाहिँ उनीहरूको कुरा भयो। खालि मैले विकास निर्माणको सन्दर्भमा मैले भनेको यो विधिबाट जस्तो टुकुचा भत्काए, अहिले के छ त टुकुचाको स्थिति? त्यो वीर शमशेरका पालाको संरचना रहेछ, अहिले आएर भत्काएर हुन्छ। खरे खोला चाहिँ भत्काए होइन, आफैमा गलत छैन, तर अस्तव्यस्त भइसकेको छ नि त त्यो ठाउँ त। त्यो नगरपालिकाले नै गरेको हो। जति पनि काठमाडौँमा व्यथिति र विकृति विसङ्गति छ त्यो भ्रष्ट नगरपालिकाको संयन्त्रले नै गरेको कुरा हो। त्यसकारण श्री सम्पत्तिको जाँच पडताल गर्ने भने पहिला नगरपालिकाको भ्रष्ट संयन्त्रभित्र हात हाल्नुपर्छ उनीहरूले, यहीँ बाहिर धम्क्याएर हुँदैन। यो सबै गलत काम गर्न सिकाउने त नगरपालिकै हो नि त। उसले यस्तो हुँदैन भनिदिएको भए अब त्यो सहरी विकास भन्ने हिजो कहाँ थियो त्यो सहरी विकास भन्ने? त यिनीहरूले यो देश यस्तो बनाएका, यिनीहरूले यो राजधानी बिगारेका हुन्, यिनीहरूले मेलम्ची सफलीभूत हुन नदिएका हुन्, यो सब त यिनीहरूको काम हो नि त। अब फोहोर अहिले पनि फोहोरको स्थायी समाधानको सबैभन्दा पहिलो प्राथमिकता त्यो हो। फोहोरको मात्रै स्थायी समाधान भयो काठमाडौँमा भने बालेन शाहले अरू केही गरिरहनै पर्दैन, किनभने सिद्ध हुन्छ कि बालेन शाह वास्तवमा भिजनरी रहेछन्, काम गर्ने क्षमता उनीसँग रहेछ भन्ने कुरा पुष्टि नै हुन्छ। बाँकी सब त यी खुजुरा कुराहरू हुन्। यो त यसमा यो नगरवासीले बिगारेको कुरा होइन नि,
फोहोर मैला व्यवस्थापनमा जटिलै हो कि के हो यो सिस्टोलको कुरा? हजुर पनि पुग्नु भएको थियो नि।
होइन, सिस्टोलको कुरा भएन नि त।
त्यो व्यवस्थापन
काठमाडौँ फोहोर उत्पादन गर्ने, सिस्टोलले फोहोर बोक्ने त्यस्तो हुन्छ?
त्यो त हुँदैन,
यी त्यसको व्यवस्थापन गरिनुपर्छ।
त्यो गर्न सकिन्छ?
किन गर्नु? दुनियाँले गर्न सक्दा यहाँ गर्न किन नसकिने हो? सम्पूर्ण कुरा गर्न सकिने, 5 करोडको गाडी चढेर हिँड्न सकिने, 68 सदस्य क्याबिनेट बनाउन सकिने होइन। अब विभिन्न किसिमको यतिका महँगा चाहिँ संरचनाहरू पाल्न सकिने, 16 सदस्यीय मध्य प्रदेशको क्याबिनेट बनाउन सकिने, अनि फोहोर व्यवस्थापन गर्न नसकिने? नसकिने भने सकिने, हात छोडिदिनु पऱ्यो नि। सक्नेले गर्छ नि, म गर्छु। सकिँदैन, किन सकिँदैन?
सकिन्छ।
संसारले सकिन्छ। उसले अपरेसन, युकेको डक्टरले अपरेसन गर्न सक्दा यहाँकोले चाहिँ गर्न सक्दैन। एकचोटि के भएछ भने थाइल्यान्डमा एउटा नेपाली बिरामीको उपचार चाहिँ लेट आवरमा हुने भएछ। तिम्रो चाहिँ अपरेसन विदेशी डाक्टरले गर्नुपर्ने भएको हुनाले लेट हुने भयो, धैर्य गर्नु पर्यो भने डाक्टरका सूत्रले। 7 बजेपछि एउटा डाक्टर आयो। डाक्टर आएपछि के छ त शेर्पाजी भनेर नेपालीमा बोल्दो रहेछ अरे। त्यो डाक्टर भनेको उपेन्द्र देवकोटा थियो। अब यहाँबाट उपचार गर्न एउटा रोगी ब्याङ्कक गयो, भरे त्यो उपचार गर्नको लागि अगाडि सर्ने डाक्टर त हाम्रो देशको उपेन्द्र देवकोटा थियो। त त्यही उपचार यहीँ गर्दा के हुने त न्युरोमा? तर हामीलाई हाम्रो व्यवस्थामा विश्वास छैन, किनभने यहाँको उपचार विधि पनि यस्तै छ, वातावरण पनि यस्तै छ, हामीले त्यो विश्वसनीयता पनि चाहिँ हासिल गर्न सकेका छैनौँ। त्यस कारणले गर्न सक्दो रहेछ नि त, थाइल्यान्डमा विदेशी डाक्टरको रूपमा सेवा त दिन सक्दो रहेछ नि त उपेन्द्र देवकोटाले।
मजाले।
त्यही उपेन्द्र देवकोटाले किन नेपालमा चाहिँ ख्याति कमाउन नसक्ने त फेरि?
यहाँ
त्यस कारण यहाँ पनि गर्न सकिन्छ, यहाँ पनि हुन्छ। खालि आवश्यकता के छ भने गर्न सकिन्छ र हुन्छ भन्ने विश्वास चाहिँ हामीले जगाउनु परेको छ। अब नेतो कस्तो छ, यहाँ केही पनि भएन, यहाँको अवस्था बिग्रियो भन्दै कराउँदै हिँड्छन्, यहाँ केही पनि छैन भन्ने कुरा नै गल्ती छ। किन भएको छैन भन्छ, के भएको चाहिँ के छ त्यसो? एउटा राजधानी यस्तो छ, विश्वविद्यालयको सिस्टम त्यस्तो छ, कर्मचारी तन्त्र यस्तो छ, न्यायालयले 2023 सालको मुद्दा अहिले पनि फैसला गर्दैन, यो चाहिँ सत्य कुरा होइन त। त्यसपछि यहाँको न्याय व्यवस्थामा मान्छेलाई विश्वास भएन, यहाँका नेताहरू देश माग्ने छ, 4 करोडको गाडी चढेर हिँड्छन्। देश जस्तो छ, आफूले आफूलाई कम्युनिस्ट भनिसकेपछि कम्युनिस्ट भन्ने कस्तो हुन्छ त? कम्युनिस्ट भन्ने सादा जीवन उच्च विचार हो। सादा जीवन उच्च विचार भएको मान्छेले त त्यो अनुसारको आचरण गरेर देखाउनु पर्यो नि। त्यसपछि मान्छेलाई पनि विश्वास हुन्छ। ए
काठमाडौँकै पुतली सडकमा पानी झर्र पर्दा डुब्छ भने यो सरकार पुरै हेर्नुपर्ने होइन डाक्टर साहब यहाँ चाहिँ?
होइन, त्यो त सरकारको अहिलेको कुरा भएन, यो त विरासतको कुरा भयो होइन। हिजैदेखि हाम्रो नेतृत्व हिजैदेखि भ्रष्ट हो र बेइमान हो र यो चाहिँ खोक्रो राष्ट्रवादमा विश्वास गर्छ। यिनीहरूको वैवाहिक सम्बन्ध बाहिर नै छ, यिनको लगानी बाहिर नै छ र यिनका सबै कुराहरू बाहिर नै छन्। उनीहरूले देशलाई आफ्नो भाग्य र भविष्य ठानेको छैन। मैले कुनै त्यस्तो नेता देखाएको छैन। सुत्केरी हुन अमेरिका जाने भने सिद्धिएन भने एउटा ठुलो नेताको बुहारी चाहिँ सुत्केरी हुन अमेरिका। अब यो अमेरिका कस्तो, फेरि हाम्रो भिसा रोक्ने, तर त्यस्ता बुहारीहरूलाई, यो ब्याङ्क ठग्नेहरूलाई, यहाँ अपराध गर्नेहरूलाई चाहिँ भोलि नै घरैमा ल्याएर भिसा दिन्छ फेरि। त्यस्तो कोपमा हामी पऱ्यौँ। दुर्भाग्य हो हाम्रो देश, किनभने यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने छ। त्यस कारण पुँजी पलायनको बाटो भएको छ त्यो। ठुल्ठुला अधिकृत उही सेना कमान्डर इन चिफ हाम्रो उही छ नि त, प्रज्वल शमशेर यहाँ छ र त्यो सही कायदा होइन नि। त्यो त देशको राष्ट्रिय सुरक्षामा असर गर्ने कुरा हो। तर अब यहाँ सिस्टमै छैन, त्यो एउटालाई भनेर पो के हुन्छ र?
हुँदैन।
त्यो एउटालाई भनेर के हुन्छ? सबै प्रधान सेनापतिहरूको वैवाहिक सम्बन्ध इन्डियामै हुन्छ, किनभने राजाहरू नै त्यसो गर्थे, राणाहरू नै त्यसो गर्थे। यो खोक्रो राष्ट्रवादको जग हाल्ने उनीहरू नै हुन्। मैले देखेको त हाम्रो विरासतै गलत छ, हामीमा राष्ट्रिय चिन्तन छैन।
त्यो तत्काल हुने सम्भावना पनि छैन।
त्यो कहाँ हुन्छ? त्यसको लागि त अब पत्याउँदैन उनीहरूलाई मान्छे मै आउनुपर्छ, हो अरूबाट पार लाग्दैन, त्यो हुँदैन त्यस्तो। कमसेकम आफू त निष्ठावान हुनु पर्यो, चरित्रवान हुनु पर्यो। एउटा म त त्यस्तो हुनु पर्यो बाबा, म के म मात्रै त चारित्रिक हुनु पर्यो, निष्ठावान हुनु पर्यो, इमान्दार हुनु पर्यो, भिजनरी हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो। म मात्रै क्या, अरूको मैले जिम्मा लिन सक्दिनँ। मेरो छोरो कस्तो हुन्छ, छोरी कस्तो हुन्छ, स्वास्नी कस्तो हुन्छ, त्यो म जिम्मा लिन सक्दिनँ। लिन सकिँदो रहेछ नि त। नेल्सन मण्डेलाले त चाहिँ बाहिर आइसकेपछि श्रीमतीलाई जेल पठाउनु पर्यो। त्यो त मान्छेको पर्सनल एउटा फ्रिडमको कुरा हुन्छ, त्यस्तो हुन्छ। भइदिए राम्रो, तर त्यो उसको पर्सनल कुरा भयो, सामान्यतया सम्भव देखिरहेको छैन मैले।
सम्भव छैन।
तर म मेरो त ग्यारेन्टी गर्न सक्छु नि, मैले आफूले आफूलाई त गर्न सकिन्छ नि त।
आफूले आफूलाई गर्न सकिन्छ।
म कस्तो चरित्रमा बस्ने, मैले कस्तो खाने, मैले कस्तो लाउने, मैले कस्तो बोल्ने, त्यो त मेरो कमान्डमा छ नि त। त्यसकारण म चारित्रिक रूपले म चाहिँ प्रेजेन्टेबल हुनु पर्यो, मेरो चरित्र क्लियर हुनु पर्यो, मेरो देशभक्तिमा कुनै आश शङ्का।